सो फेरि पनि आज उपस्थित भइसकेको छु तपाईहरुको सामु। आजको भिडियोमा म तपाईहरुलाई के बताउन चाहन्छु भन्दाखेरि यो पृथ्वी 650 करोड वर्षदेखि नै मानिसहरू यसमा बसोबास गर्दै आएका हुन्। यो पृथ्वीमा पहिला डायनासोर्स बस्दै थिए। डायनासोर्सको अन्त्य कसरी भयो र मानिसहरूको उत्पत्ति यो पृथ्वीमा कसरी आयो भन्ने यसैको सन्दर्भमा त म तपाईहरुलाई एउटा भिडियोको साथसाथमा म यो भिडियो सुरुवात गर्न चाहन्छु। So let's start the video.
पृथ्वीको अनुमानित उमेर 4.5 अर्ब वर्ष हो। यसबीच पृथ्वीमा धेरै आरोह अवरोहहरू भए र हुने क्रम जारी छ। धेरै ठूला ठूला महाप्रलयहरू पनि भए। हरेक प्रलयका घटनाहरूबाट एउटा प्रजातिको अन्त्य र नयाँ प्रजातिको उदय हुँदै आएको विभिन्न खोजहरूले देखाएको छ। यस्ता भयानक प्रलयहरूबाट धेरै प्रजातिका जीवहरू नाश हुन्छन् भने एक नयाँ प्रजातिको उत्पत्ति हुने गर्दछ। एक खोजका अनुसार हालसम्म 5वटा महाप्रलयका घटनाहरू भएका छन्। आजभन्दा 6.5 करोड वर्ष पहिले पृथ्वीमा क्रेटासियस मास एक्सटिङ्सन अर्थात् महाप्रलय भएको थियो। यस घटनाले डाइनोसोर लगायतका 76% प्रजातिको विनाश भयो भने मानव जातिको उत्पत्तिमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। आजको यस विशेष श्रृङ्खलामा हामी डाइनोसोरस युगको अन्त्य र मानव जातिको उत्पत्तिका बारेमा विशेष जानकारी दिनेछौँ। दर्शकहरू, हाम्रो पृथ्वीको तापक्रम समय समयमा घटबढ भइरहन्छ। आजभन्दा करिब 6.5 करोड वर्ष पहिले पृथ्वीको तापक्रम औसत थियो। त्यति बेला न कुनै प्रदूषण थियो, न कुनै अनिकाल। जताततै हरियाली एवं सफा वायुमण्डल थियो। त्यो युग डाइनोसोरको थियो। जमिनमा, पानीमा अनि हावामा उड्ने डाइनोसोरहरू प्रशस्तै पाइन्थे। यस युगलाई प्रारम्भिक स्तनधारी जीवको युग पनि भनिन्छ, किनकि मुसा जस्ता देखिने स्तनधारी जीवहरू समेत यस युगमा जमिन मुनि लुकेर बस्दथे। समय सामान्य रूपमा चलिरहेको थियो, तर प्रकृतिलाई सधैँ एकनाश मन्जुर भएन। ठिक त्यही बेला क्रेटासियस महाप्रलय भइदियो। कुनै आकाशीय पिण्ड पृथ्वीको सतहमा खसेपछि क्रेटासियस महाप्रलय भएको मानिँदै आएको छ। करिब 10 किलोमिटर चौडाइ भएको आकाशीय पिण्ड पृथ्वीतिर बढ्दै आयो। यो विशालकाय पिण्ड 70,000 किलोमिटर प्रति घण्टाको रफ्तारमा पृथ्वीको गुरुत्वाकर्षण क्षेत्रमा प्रवेश गर्यो। जब यो पिण्ड अत्यन्तै तीव्र गतिमा पृथ्वीको वायुमण्डलीय क्षेत्रमा पुग्यो, तब अत्यधिक घर्षणका कारण भयानक आगोको गोलामा परिणत भयो। आगोको गोला यति शक्तिशाली थियो कि यसको 800 किलोमिटरको रेडियसमा आउने सबै जीवहरू क्षणभरमै खरानी भए र जब यो पृथ्वीको सतहमा ठोकियो तब ठूलो विस्फोट भयो। त्यो विस्फोट यति शक्तिशाली थियो कि पृथ्वीमा भएका सबै धातुहरू एकाएक उडेर अन्तरिक्षमा पुगे र विस्फोट भएको क्षेत्रमा 180 किलोमिटर चौडाइ र 20 किलोमिटर गहिराई बन्यो। आकाशीय पिण्ड विस्फोटले भूकम्प र समुद्रका तरङ्गहरूसँगै सुनामी सुरु भयो। उड्ने जीवहरू सतही खतराबाट त बचे, तर विस्फोट हुँदा उडेर आकाशमा गएका धातु तथा अन्य वस्तुहरू 40 मिनेटपछि पुनः आगोको गोलाको रूपमा पृथ्वीमा वर्षन थाले। त्यसपछि उड्ने जीवहरूको समेत जीवनलीला समाप्त भयो। विस्फोटको 1.5 घण्टापछि पृथ्वीको तापक्रम 190 डिग्री सेल्सियस पुगेको बताइन्छ, जसका कारण धेरै टाढा रहेका डाइनोसोर र अन्य जीवहरू समेत उच्च तापक्रम सहन नसकेर नष्ट भए भने उच्च तापक्रमकै कारण पानी समेत वाष्पीकरण भयो। एकैछिनको धुम्म पश्चात ठोकिएको क्षेत्रमा भएको माटो वायुमण्डलमा पुगेर बाक्लो तह भएको बादल बन्न पुग्यो। यसरी बादलमा मिसिएको धुलोका कणहरूका कारण भयानक तुफान समेत उत्पन्न भयो। करिब 20,000 प्रति किलोमिटरको रफ्तारमा आएको तुफान र बादल अत्यधिक बाक्लो भएपछि वर्षौंसम्म पृथ्वीमा सूर्यका किरणहरू आउन पाएनन्। धेरै वर्षसम्म पृथ्वी अन्धकारमय बन्यो, जसका कारण बाँकी रहेका जीव र वनस्पति समेत मर्न थाले। यस महाप्रलयका कारण पृथ्वीमा 76% प्रजातिको नाश भयो। पृथ्वीमा खसेको उक्त आकाशीय पिण्ड मेक्सिको युकेटान पेनिन्सुलामा झरेको बताइन्छ, जसको इतिहास आज पनि छ। यसको लामो सोधखोज पश्चात इरिडियम धातु पाइएपछि वैज्ञानिकहरूले आकाशीय पिण्ड भएको प्रमाणित गरेका थिए।
आकाशीय पिण्डहरूमा मात्रै इरिडियम धातु पाइन्छ। अब कुरा गरौँ स्तनधारी जीवहरूको विकासबारे। दर्शकहरू, क्रेटासियस महाप्रलयका कारण डायनासोरको विनाशसँगै स्तनधारी जीवहरूको विकास भएको वैज्ञानिकहरूको दाबी छ। यदि त्यो महाप्रलय नभइदिएको भए आज मानव जातिको नै उत्पत्ति हुँदैन थियो कि भन्ने पनि एक थरीको तर्क छ। महाप्रलयमा मुसा जस्तै देखिने प्राथमिक स्तनधारी जीवहरूका साथै भ्यागुता, गोही, शङ्खे किरा जस्ता जीवहरू पनि बाँचेको बताइन्छ। उच्च तापक्रमबाट बच्नको लागि ती स्तनधारी जीव जमिन मुनि बस्दै र लुक्दै आएका थिए र जहाँ जे भेट्यो त्यही खाएर ती जीवहरू आफ्नो अस्तित्व जोगाउन सफल भए। यसरी महाप्रलयको केही लाख वर्षपछि पृथ्वी पुनः पुरानो स्वरूपमा आयो। वायुमण्डल सफा हुँदै गयो भने सूर्यको प्रकाश पनि क्रमशः पृथ्वीमा पर्याप्त मात्रामा आउन थाल्यो। सतही जीवनका लागि पुनः एकपटक अनुकूल वातावरण बन्यो। समय यसरी नै चलिरह्यो र महाप्रलयमा बसेका ती स्तनधारी जीवहरू समेत विकसित हुँदै आए, आकारमा समेत ठूला हुँदै आए। पृथ्वीको वातावरण अझै अनुकूल बन्न थालेपछि नयाँ प्रजातिको समेत उत्पत्ति हुँदै गयो। यही समयमा हाम्रो अर्थात् मानवको प्राचीन पुर्खा पनि त्यही अनुरूपमा विकास हुँदै गइरहेको थियो। एक खोजका अनुसार आजभन्दा करिब 4.7 करोड वर्ष पहिले पृथ्वीको अवस्था सामान्य रूपमा आइसकेको थियो भने औसत तापक्रम 24 डिग्री सेल्सियसको आसपासमा पुगिसकेको थियो। यसरी हाम्रो पृथ्वी जीवानुकूल बन्दै गइरहे पनि विभिन्न समयमा प्राकृतिक प्रकोपका घटना भने भइरहे। लामो समय बितिसक्दा समेत प्राकृतिक हलचल हुने क्रम रोकिएको थिएन। वैज्ञानिक अल्फ्रेड वेगनरको किताब Origin of the Continents and Oceansमा उल्लेख गरिए अनुसार त्यति बेला भएको क्रेटासियस महाप्रलयपछि लाखौं वर्षसम्म पृथ्वीको टेक्टोनिक प्लेटहरूमा हलचल भइरह्यो र जुन आज पनि जारी रहेको छ। आन्तरिक हलचलका कारण टेक्टोनिक प्लेटहरू स्थिर रहन सकेनन्। यही सेरोफेरोमा इन्डियन टेक्टोनिक प्लेट र युरेसियन टेक्टोनिक प्लेट एक आपसमा ठोक्किन पुगे र यिनीहरूको टकरावका कारण हिमालयन पर्वत श्रृङ्खलाको निर्माण भयो। हिमाली श्रृङ्खलाको निर्माणसँगै संसारकै सबैभन्दा ठूलो चुचुरो सगरमाथा अर्थात् माउन्ट एभरेस्टको पनि उत्पत्ति भयो, जुन नेपालको चिनारी बनेको छ। यससँगै हिमाल र हिमनदी बने। पृथ्वीको वातावरण जीवानुकूल बन्दै गइरह्यो। मानव जातिको उत्पत्ति। दर्शकहरू, आजभन्दा करिब 40 लाख वर्षअघि अफ्रिकाको पूर्वी इलाकामा इस्ट अफ्रिकन रिफ्ट भ्याली पर्वत श्रृङ्खलाको उत्पत्ति भएको मानिन्छ। जब यो पर्वत श्रृङ्खला उत्पत्ति भयो तब पर्वत श्रृङ्खलाले मनसुनी हावालाई अवरोध पुर्याउन दर्शकहरू, डाइनोसोर युगको अन्त्य र मानव जातिको उत्पत्तिबारे विशेष तथ्यहरू समेटेर तयार पारिएको आजको श्रृङ्खला यति नै। यस सम्बन्धी तपाईको कुनै मनमा जिज्ञासा छन् भने कमेन्टमा बताउन नभुल्नुहोला। साथै यो श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। अर्को भिडियोमा अझै रोचक र जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। हवस् त, नमस्कार।